साइलेन्ट कर दो।
म हाम्रो काउसती नवलपरासी जिल्लामा दर्ता भएको संस्था हो यो। र आज हामी यहाँ सबै साथीहरूको अगाडि किन आज यो प्रेस मिट रिलिज किन गर्न खोज्यो भने मध्य प्रदेशमा शिक्षा तथा संस्कृति मन्त्रालय अन्तर्गतको एउटा शिक्षा विकास निर्देशालय भन्ने अफिस छ। त्यो अफिसले चाहिँ गत चैतको 11 गते 2080 साल चैतको 11 गते दुईटा ठेक्का, एउटा चाहिँ क्लासरुममा पढाउनको लागि स्मार्ट प्रोजेक्टर र त्यही क्लासरुम विद्यालयको बच्चाहरूलाई दिनको लागि झोला र ज्यामिट्री बक्सको दुईटा ठेक्का बोलपत्रमा उनीहरूले आह्वान गर्नुभयो। र त्यो बोलपत्रमा हामीले वैशाखको 10 गते त्यसमा हामीले बिड गऱ्यौँ र त्यो बिड गरेपछि वैशाखको 11 गते त्यो बोलपत्रको बिड खुल्यो र त्यसमा दुईटा कम्पनीले पार्टिसिपेट गर्यो, भाग लियो। र त्यसपछि केही समयपछि त्यसको टेक्निकल मूल्याङ्कन गर्दाखेरि हाम्रो प्राइम सफ्ट सर्भिसेस प्राली भन्ने कम्पनी त्यो टेक्निकलमा प्राविधिक प्रस्तावबाट सारभूत रूपमा प्रभावकारी ठहरिएको भनेर हामीलाई सूचना आयो। र त्यही सूचनामा चाहिँ वैशाखको 30 गते यसको आर्थिक पनि खोल्ने भनेर त्यही सूचनामा उहाँले हामीलाई पठाउनु भयो। र अब वैशाखको 30 गते आर्थिक खोलिसकेपछि त्यसको प्रक्रिया अगाडि बढेन। त्यसको अगाडि किन अगाडि बढेन भन्ने कुरा त्यसको बारेमा हामीलाई जानकारी केही पनि भएन। अब त्यसमा चाहिँ पिपिएमओको या ठेक्काको प्रक्रिया के छ भने आर्थिक खोलेपछि त्यसलाई चाहिँ अब एक हप्ताभित्र त्यसलाई इभ्यालुएसन गरेर कम्पनीको सबै कागजपत्र चेक गरेर इभ्यालुएसन गरेर त्यसलाई अगाडि बढाउने, त्यसको कम्पनीको सबै कागजपत्र हेरेर अनि ठेक्कालाई चाहिँ अगाडि बढाउने भन्ने प्रक्रिया पिपिएमओमा छ। तर त्यो ठेक्कालाई अगाडि बढाइएन। अब किन बढाइएन भनेर हामीले बार बार त्यहाँ गएर निर्देशालयमा गएर सोधियो, जाँचबुझ गरियो, सोधियो उहाँलाई। तर हाकिमजीको जवाब के आयो भने त्यहाँबाट यसमा चाहिँ अख्तियारमा उजुरी परेको छ र विभिन्न विभागमा यसको बारेमा उजुरी परेको छ। अब कुनै पनि ठेक्का पर्दाखेरि उजुरी पर्ने या कुनै पनि निवेदन आउने त्यो त सबै ठाउँमा भइरहेको छ, त्यसमा ठुलो केही समस्या भएन। तर कुनै पनि निकायले त्यो ठेक्कालाई रद्द गर्ने या काम रोक भनेर कसैले त्यसलाई भनेको छैन। फेरि पनि उहाँले त्यसलाई अगाडि बढाउनु भएन। अनि पछि हामीलाई के थाहा भयो भने जुन दोस्रो कम्पनीले त्यसमा पार्टिसिपेट गरेको थियो, त्यो एचएमसी नेपाल प्राइभेट लिमिटेड भन्ने काठमाडौँ कम्पनी हो, उसलाई चाहिँ बिड गर्नको लागि यहीँ हाकिम साहबको, डाइरेक्टर साहबको आफ्नो त्यो कम्पनीमाथि इन्ट्रेस्ट रहेछ र उसको त्यो कम्पनी नपरेपछि उहाँले चाहिँ यसलाई चाहिँ अगाडि काम नबढाएको। र हिजो अस्ति 12 गतेको निर्णय फेरि उहाँले के गर्नुभयो पत्रिकामा भने यसमा चाहिँ प्रक्रियागत त्रुटि भएको र समयको अभावले गर्दाखेरि यो बोलपत्र रद्द गरेको भनेर उहाँले पत्रिकामा सूचना निकाल्नुभयो। र त्यो लगत्तै एक दिन पहिला हामीले यो कुरा सिडिओ साहबको अगाडि पनि राखेको हो। उहाँलाई के पत्र दिनुभयो भने यो सामानको हामीलाई विद्यालयमा आवश्यकता नभएको हुनाले हामीले यो ठेक्का रद्द गर्ने भनेर उहाँले निर्णय गर्नुभएको रहेछ। अब यो 2080 साल 21 सालको रेडबुकमा आएको कार्यक्रम हो। यसमा चाहिँ प्रदेश निर्वाचन क्षेत्रबाट छनौट भएका प्राविधिक विद्यालयहरूलाई प्रविधियुक्त शैक्षिक वातावरण सिर्जना गर्नका लागि supply and delivery of integrated CP with projector and interactive system प्रति विद्यालय 2 थानको दरले दिने भनेर यो रेडबुकको आएको कार्यक्रम हो। अब त्यो रेडबुकको आएको कार्यक्रमलाई एउटा अफिसको डाइरेक्टरले कसरी निर्णय गर्न सक्नुहुन्छ कि यो हामीलाई आवश्यकता छैन भनेर। र जुन हाम्रो आर्थिक प्रस्ताव टेक्निकलमा पास भइसक्यो, आर्थिकमा पास भइसक्यो, आर्थिकमा पास भएपछि कुनै कानुन छैन नेपालमा कि त्यसलाई रद्द गरेर या त्यसलाई टाइमको ढिलाइ गरेर अहिले समय छैन भनेर त्यसलाई रद्द गर्ने। त्यो एउटा यसैको विषयमा हामीले बारम्बार उहाँसित कुराकानी गऱ्यौँ। उहाँको जवाब कहिले पनि हामीलाई पोजिटिभ जवाब आएन र यो आज हामी यो प्रेस मिट गर्न आज बाध्य भएको हो।
अनि यो किन रद्द गरेको होला यो?
हाकिम साहबको के इन्ट्रेस्ट हो, अलिकति क्लियर भन्नु।
अब हाकिम साहबको इन्ट्रेस्ट अब उहाँले हामीलाई भन्ने कुरो भएन कि मेरो यस्तो इन्ट्रेस्ट छ भनेर, तर पछि के बुझ्यो भने उहाँले चाहेको कम्पनीको नपरेपछि यसलाई प्रक्रिया अगाडि नबढाउनु भएको भन्ने कुरा हामीले बुझ्यो यसमा।
यसमा सानो कुरो म थपिदिन चाहन्छु तपाईँहरूलाई। यी शिक्षा विकास निर्देशनालय कार्यालय से अपना मध्य प्रदेश के सरकारी स्कूल के विद्यालय के लागि एगो डिजिटल आधुनिक किसिम के प्रोजेक्टर, जे अपना सब वाल में जे प्रोजेक्टर अपना सब बोर्ड लगा के जे भी कर सकै छी उ सब नहीं जरूरी हो। प्राविधिक डिजिटल अनुसार के पढ़ाई के लागि ई अपने के बोर्ड के अरे प्रोजेक्टर, ताहिके बाद ओहिमे स्कूल में बच्चा सबके लागि बैग सहित के ज्योमेट्री आ ओहिमे कुछ आइटम सब जे बच्चा सब पढ़े के लागि रहे वही समेत के ठेका छलै। उ ठेका दो आदमी बिड कलकै, एगो प्राइम सफ्ट कंपनी आ एगो एचएमसी। उ टेंडर बिडिंग करे के क्रम में ई टेंडर प्राइम सॉफ्ट के पड़ले, प्राइम सॉफ्ट के पड़ले ई सूचना ऑफिस देलकै। ऑफिस देला के बाद प्राइम सॉफ्ट संपर्क कलकै। संपर्क केला के बाद एहिके प्रक्रिया की हुई, टेंडर बिड के बाद, टेंडर बिड के बाद प्रक्रिया की हुई है कि पहले ओकर टेक्निकल खोलल जाइए, टेक्निकल में भी पास प्राइम सॉफ्टे भेलै। ताहिके बाद ओहिके आर्थिक खोलल जाइए, आर्थिको में पास प्राइम सॉफ्टे भेलै। अब हमसब बारम्बार एहि सचिव साहब हाकिम साहबके, दिलीप ठाकुर हाकिम साहबके की कहै छियै कि अपने ठेका के आशय पत्र निकालि के आ सामान अपने लेल जाउ, सामान गिरा देल जाउ, से कहि के हमसब उनका बार बार अनुरोध के लिए हमसब ये कि मुख्यमंत्री जी, सचिव, शिक्षा मंत्री राजकुमार लेखी जी, ताहिके बाद केंद्र के सामान्य प्रशासन मंत्री भानुभक्त जोशी, ताहिके बाद अपने के शिक्षा मंत्रालय के उपसचिव समीर घिमिरे लगायत के व्यक्ति सब उनका कहलखिन, अहिया के मुख्य सचिव भी कहलखिन हाकिम साहब के, अहिया के सीडीओ साहब कहलखिन, एसपी साहब कहलखिन कि होइन प्राइम सफ्टलाई यो टेंडर परिसकेको छ, उहाँको प्रक्रिया अनुसार गरेर तपाईँ उहाँको कार्य अगाडि बढाइदिनुहोस्। लेकिन अपन इंटरेस्ट के कारण से हाकिम साहब दिलीप ठाकुर अपन इंटरेस्ट के कारण से यी प्रक्रिया परसू खिना टिप्पणी आदेश उठा के ठेक्का रद्द गर्ने सम्बन्ध में अपने के की जानकारी करलकै, जानकारी ये करलकै अपने के कि बोलपत्र रद्द गरिएको छ, प्रक्रियागत त्रुटि हुन गएको र समयको अभाव कारणले सो बोलपत्र सम्बन्धी सम्पूर्ण कार्यालय सम्पूर्ण काम कारवाही यस निर्देशनालयबाट 3/12 गते निर्णय अनुसार रद्द गरिएको बेहोरा सम्बन्धित सबैमा जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ कहिके ऊ एगो सूचना प्रकाशित गरिएको।
हाकिम दिलीप ठाकुर के की इंटरेस्ट छलै जे
एना है, दिलीप ठाकुर हाकिम साहब के की इंट्रेस्ट है कि जे दोसर बिडर है ओकर एचएमसी नेपाल काठमाडौँ जे उनकर ऑफिस है वही संस्था के समित ठाकुर कह के दिलीप ठाकुर के भाई समित ठाकुर जे ऐसे पहले भी टेंडर में बिड कर चुकल है, वो वही संस्था के एचएमसी नेपाल के स्टाफ होए चाहे उनकर संबंधित व्यक्ति होए कोई भी होए, वो अपना भाई के कारण से पूर्वाग्राही रह के ई टेंडर रद्द कलकै ये हाकिम साहब।
मतलब ओकर भाई ओ ठेका सब लै छै।
अपने सर एहिमे कहै छियै, एक मिनट, एहिमे कहै छी आर्थिक प्रस्ताव खोलि देले छै, लेकिन हमरा सबके जे जानकारी भेटल आर्थिक प्रस्ताव नहि खुलल छै।
जी। एना छै,
जब प्राविधिक प्रस्ताव में दूटा कंपनी जे टेंडर बिडिंग केले छलै दूटा में।
सबसे पहिलका बात की भेलै कि आर्थिक प्रस्ताव खोलने संबंधी सूचना प्रथम सूचना निकालि देले छै, अपने सबके हम दऽ चुकल छी, उहे निकालने छथिन, हमसब नहि निकालने छियै। ई अहाँके शिक्षा विकास निर्देशनालय कार्यालय जनकपुर धाम मध्य प्रदेश निकालने छै ई, ठीक छै। और अपने के जे कहलखिन कि उ जोर जबरदस्ती उनका सुरक्षा के थ्रेट पड़लै ताहिके लेल उ अपने सीडीओ साहब एसपी साहब कहाँ गेलखिन और वही बैठक में अपने जनकपुर उद्योग वाणिज्य संघ के अध्यक्ष जितेंद्र महासेठ जी और निर्माण व्यवसायी संघ के अध्यक्ष अशोक चौधरी जी भी वही बैस के समस्या समाधान कल जाओ। हाकिम साहब और सीडीओ साहब भी उनका बहुत प्रयास कलखिन कि समस्या समाधान करू, लेकिन एहि विषय में उनकर व्यक्तिगत चासो के कारण से ई ठेका परसू उ रद्द केलखिन। ऐसे मध्य प्रदेश के संपूर्ण विद्यालय और संपूर्ण विद्यार्थी के डिजिटल आधुनिक दुनिया के पढ़ाई करे के लागि उ सब वंचित केलखिन।
सर, एहिमे जे किताब।